रामचन्द्र पौडेल त उफ्रिँदै थिए, जानुपर्छ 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 भन्थ्यो, त उनलाई रोकियो।
हो, होइन उहाँ एकाएक रोकिनु भयो अहिले। ए रोकियो सत्य।
अब भारतमा चाहिँ त अब कुकुर चाहिँ तयार गरेका छन्,
ए कुकुर उपहार दिने ओलीलाई भन्ने कुरा आइरहेछ होइन?
यो यहाँ कुकुरको अभाव छ नि त,
हिजो मुर्रा भनेपछि ल्यायो प्रचण्डले भनेर व्यङ्ग्य हान्नुभएको थियो ओलीले, आज आफैलाई चाहिँ कुकुर उपहार।
हो, त्यस कारण म जानै हुँदैन।
मुर्रा भइसक्यो त कम्तीमा दुध खान पाइन्थ्यो होइन हामीले।
यदि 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 उहाँ साँच्चीकै चाहिँ म त केपी हो भने उहाँ जानै हुँदैन।
अपमान हो यो कुकुर दिने भन्ने
ठुलो अपमान, कुकुर बनाएको होइन, कुकुर दिएर पठाएपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त? त्यो कुकुर जब 9वटा आउँछ, ल मलाई चाहिँ नि 30 लाख रुपियाँ ल्याउनुहोस् त, त्यो 9वटाको बाप कुकुर ल्याइदिन्छु म।
होइन। कुकुर भने त फेरि सुरक्षाको प्रतीक पनि हो नि
प्रतीक हो त, तपाईँ कुकुर दिनुहुन्छ त लाज छैन, लिने कस्तो दिने कस्तो, हेर्नुहोस् कुकुर
होइन? नेपालले पनि स्वीकार गरिसकेको हो। प्रधानमन्त्री ओलीले भारतबाट कुकुर उपहार स्वीकार गरिसक्नु भएको छ
थाहा पाइहाल्नु भयो नि, उता मुर्रा भैँसी यता कुकुर भनेपछि भारतीय दृष्टिकोणबाट नेपालका चाहिँ मतलब प्रधानमन्त्रीहरूलाई कुन दृष्टिले हेर्दो रहेछ भन्ने कुरा देख्नुभयो नि। हामीले कुकुर मागेको छैन नि त,
होइन? कुकुर चाहिँ किन दिन चाह्यो
अनि भैँसी पनि मागेको थिएन,
होइन? जगमजी यही कुकुरको विषय एउटालाई भन्नाले यो देशमा कुकुर आवश्यक छ अहिले
किन सर? आवश्यकता छैन। कुकुरले गर्ने काम यहाँ कुकुर छैन, यहाँ कतिवटा 25-30वटा कुकुर छ।
होइन? विशेष खालको विकासै आयो अलि सुरक्षाको दृष्टिकोणले अब्बल खालको कुकुर जो नेपालकै सुरक्षा गर्न काम लाग्ने कुकुर ल्याउनु खोज्नुभयो कि उहाँले?
अनि कस्तो जति सुन्यो सुन्यो, त्यसैले कुकुरलाई कुकुर दिन खोज्या हो। त्यस कारणले चाहिँ यो अपमान हो,
रवि र बालेनको भेट सहकार्य हुन सक्ने सम्भावना कति देख्नु भएको छ?
कहिले पनि हुँदैन।
हुँदैन? किन हो?
यिनीहरू दुईवटा अर्कै नेचरको मान्छे हुन् नि त। यिनीहरूको काम गर्ने तरिका चाहिँ एउटै छ, हल्ला गर्ने, साइबर सेना खडा गर्ने,
ए ए हल्ला त बालेनले गरेका छन् र।
गरेको छैन, किन नगर्ने?
ए सञ्जालबाट लेखेर हल्ला, मौखिक रूपमा हल्ला होइन, लेखेर हल्ला।
अनि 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 त के त लेखेर ऊ बोल्दैन, सञ्जालबाट चाहिँ सबै काम पुरा गर्छ।
ए शब्दैबाट रवि लामिछाने मुद्दा यसरी चर्चा परिचर्चा अन्तर्राष्ट्रियकरण हुँदैछ भन्ने कुरा आइरहेछ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
त्यति सिरियसली गम्भीरताका साथ लिएको छैन, किन मुद्दा त भर्खरै सुरु भएको छ, त मुद्दाबाट केही निर्णय भएको छैन, कहाँ जानु बेकार, त्यो त निर्णय त हुनु पर्यो।
होइन, आइसिजेमा पनि जाने भयो यो मुद्दा भन्नाले नेपालमा न्याय पाएन भने श्रीमती निकिता पौडेलले भन्नुभयो अब म अन्तर्राष्ट्रिय अदालत पनि जान्छु भन्नु।
अब यो केसमा जान मिल्दैन। अब अहिले अन्डर चाहिँ मतलब के हो भने इन्भेस्टिगेसनमा कोर्टमा चाहिँ जब सवाल जवाफ हुँदैछ त त्यो केसमा माथि जाँदैन।
हो होइन, तर
अन्तर्राष्ट्रिय उहाँले जेल सजाय पाएको पनि होइन, जेलमा राख्नु पनि आवश्यकता छैन। पूर्व न्यायिक हिरासत मात्र हो।
न्यायिक हिरासत अहिले होइन? हो
न्यायिक हिरासत भन्दाखेरि त जहाँ राखे नि भयो, जसरी अब त्यहाँ चाहिँ दण्ड सजाय पाएको जेलमा बसिराखेका मान्छे सबै समान हुन्छ, तेस्रो अदालत जान पाइयो होइन,
हो हो होइन, रवि लामिछाने पत्नी पनि अब उच्च अदालत जाने भन्नुभएको छ, जान पाइयो अब, खुला भयो।
उच्च अदालत जान पाइन्छ, तर यो हेगमा चाहिँ जाने चाहिँ अवस्था होइन यो।
हो न्याय पाइएला त उहाँलाई न्याय होला
ए बाबु न्याय नपाए हुन्छ भने कस्तो कुरा अरे, अन्याय गऱ्यो नि यहाँ न्याय हो भन्नुपर्छ यहाँ त।
चाहिँ भइरहेको
अन्तर्राष्ट्रियकरण त भइहाल्छ नि, अहिलेको युगमा तपाईँको चाहिँ सीमित रहँदैन, लोकल मात्रै सीमित रहँदैन। पहिलेको थियो त्यो भैरवा मात्रै सीमित रहन्थ्यो।
हो
पुलिसले मतलब के भने आफ्नो अन्डरमा राख्ने हो, त्यति हो।
हो
जहाँ राखे नि भयो नि, काठमाडौँ ल्याए नि भयो, सदर खोर चाहिँ दिल्ली बजारमा ल्याए नि भयो, हो हो।
बन्दी हो तर कैदी होइन उहाँ, त्यसो भए होइन?
अब उहाँले नि भोलि भोग्नु पर्ला नि, यो अवस्था भोग्नुपर्छ।
ए त्यसको परिणाम भोग्नुपर्छ।
किनभने कुनै पनि यहाँ चाहिँ गङ्गा जलले नुहाएको पवित्र छैन, कोही छैन।
कोही पनि छैन, दुधले नुहाएको जस्तो कोही छैन।
त्यस कारण यिनी पनि फटा हुन्।
हो
वर्तमानका गृहमन्त्री पनि त यत्रो चाहिँ तपाईँको चाहिँ भिजिट भिसा प्रकरण भइरहेछ, अनि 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 भोलि यिनी पनि फस्छन्।
भिजिट भिसा प्रकरण हेर्नु त यत्रो बाहिरिरहेको छ, डायरीमै भेटियो प्रमाण भन्ने कुराहरू आइरहेछ।
त त्यस कारणले सकेसम्म मतलब यिनलाई सडाएर पठाइदिउँ, आफ्नो कुरो चाहिँ सामसुम पारौँ भनेर चाहिँ अलिकति सिध्याउन नि खोज्या होला।
ए प्रक्रिया पनि अगाडि बढेको छ भन्दाखेरि यो के हो दोहोरो?
अधिक्रम सुविधा होइन, सुविधा चाहिँ दिएको देखियो। किन देखियो भने 650 चाहिँ मतलब के अरे कैदी भएको ठाउँमा 250 क्यापेसिटी चाहिँ भएको जेलमा 250 क्यापेसिटी भएकोमा उहाँलाई 12 बाई चाहिँ मतलब 10 फुटको हो, 14 बाई 10 फुटको चाहिँ दिएछ त।
हो
144 फिटभन्दा बढी चाहिँ मतलब जमिन दिएको छ, जबकि एउटा कोठामा 50 जना सुतेको छ, 6 फिटसिम पाएको छैन कसैले।
ए ए त्यो हिसाबले भन्नुभयो उहाँले होइन?
त्यो हिसाबले त मतलब अधिक
तर रवि लामिछाने भन्नुभएको छ कि जङ्गमज्यू मलाई त यो कोठा नै जेल हो, मलाई त्यस्तो भएको छ भने।
होइन होइन होइन। रविले त भन्ने नै उफ्रिने भयो, कराउने भयो, किनभने उसले अब अमेरिकाबाट के न गर्छु भनेर काठमाडौँ आइपुगे मान्छेले अहिले मतलब के भने आफ्नै गल्तीको कारणले भन्नु अथवा चाहिँ राजनीतिक प्रतिशोधको कारणले गर्दा यस्तो दुःख दिन्छन् भने त उसलाई सोचेको पनि थिएन नि।
ए ए छुट्छन्
उनलाई छुटाउनै पर्छ, केही उपाय छैन, उनलाई जीवनभर राख्ने उपाय छैन।
हो
ल को चाहिँ सहकारीको चाहिँ कुरा मात्र हो यो, पोखरा सहकारीको बेग्लै छ, अर्को सहकारी जम्मा टोटल चाहिँ तपाईँको 65 करोड रुपियाँ आएको छ होइन।
हो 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 हो
त्यो सहकारी ठगेर ल्याएको होइन, त्यो त जीबीले पठाएको। तर जहाँसम्म मुकुलले चाहिँ मतलब के काम गरेको छ, ऊ चाहिँ राष्ट्रवादी हिसाबले उसले काम गरेको छ, उसले धेरै कुरो एक्सपोज गर्यो यहाँ होइन, धेरै कुरो बाहिर ल्याएको छ, कि त्यो होइन भन्न सक्नु पऱ्यो होइन
होइन, अब रवि लामिछाने स्वर्णिम वाग्लेहरूले भारतीय प्रान्त बनाउने कुरामा पनि होइन, उहाँले त्यो कुरा होइन, उहाँले
हो भने अनि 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 त्यो कुरा नेपालमा पार्टी नै छैन भन्नुहोस् न, सक्षम राजनीतिक पार्टी छैन,
पार्टी जस्तो हुन सके, नाम मात्र पार्टी, पार्टीको आवरण मात्रै हो।
सकेन। यो नोट यो चाहिँ नोट कमाउने पार्टी मात्रै हो राजनीति।
त्यति बेला हामीसँग संवादको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले रवि लामिछानेको विषयले फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएको छ। रवि लामिछानेलाई काठ कोठरी जस्तो ठाउँमा, अँध्यारो कोठामा गुम्स्याएर 42 डिग्रीको तापक्रममा राखियो, निसासिदो अवस्था छ उनको भन्ने हिसाबले पनि आयो। अब एउटा पत्रिकामा, नयाँ पत्रिकामा काल कोठरी जस्तो ठाउँमा राखियो भन्ने कुरा आयो। अन्नपूर्ण पोस्टमा फेरि रवि लामिछानेलाई भिआइपी सुविधा, एसीमा बस्छन्, साँझ बाहिर डुल्छन् भन्ने टाइटल समेत मिलाएर एक अर्कामा परस्पर विरोधी समाचार आउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगको टोली समेत पुग्यो। राष्ट्रिय मानवाधिकार आयोगको सदस्य लिली थापाको नेतृत्वमा त्यहाँ पुग्दाखेरि त्यहाँ अब त्यो भनौँ न अब हावा आउने ठाउँमा प्लाइट ठोकेर चाहिँ त्यहाँ टालिएको भन्ने कुरा आयो। अहिले त प्लाइट हटाएर त्यहाँ जाली राखिएको भन्ने छ। एक ढङ्गले यो विषयलाई यति धेरै चर्चामा आयो कि अहिले एक पक्ष र अर्को पक्ष जस्तो पनि देखिएको छ। फेरि अहिले रवि लामिछानेको श्रीमती निकिता पौडेल जसले चाहिँ यो मुद्दालाई अब रवि लामिछानेलाई अन्याय भयो भन्ने हिसाबले म उच्च अदालत पनि जान्छु, जिल्ला अदालतले अस्ति जस्तो 19 गतेको निवेदनमा 26 गते सोमबार एक हप्ता चाहिँ उहाँलाई थुनामै पठाउने आदेश दिइसकेपछि अहिले अन्तर्राष्ट्रिय अदालत जान्छु, इन्टरनेसनल कोर्ट अफ जस्टिस जान्छु भन्ने हिसाबले पनि घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा त्यो लेख्नु भएको छ। अब रवि लामिछाने मुद्दा यसरी चर्चा परिचर्चा अन्तर्राष्ट्रियकरण हुँदैछ भन्ने कुरा आइरहेछ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
मैले साधारण किसिमबाट हेरेको छु यसलाई, त्यति सिरियसली गम्भीरताका साथ लिएको छैन, किन मुद्दा त भर्खरै सुरु भएको छ, त मुद्दाबाट केही निर्णय भएको छैन, कहाँ जानु बेकार, त्यो त निर्णय त
होइन, आइसिजेमा पनि जाने भयो यो मुद्दा भन्नाले नेपालमा न्याय पाएन भने श्रीमती निकिता पौडेलले भन्नुभयो अब म अन्तर्राष्ट्रिय अदालत पनि जान्छु भन्नु।
अब यो केसमा जान मिल्दैन, जान पनि हुँदैन, जान मिल्न नि मिल्दैन। त अब के अन्तर्राष्ट्रिय चाहिँ नि अदालत भन्ने भए जे पायो मुद्दा लिन्छ र अब एकदम राष्ट्रले मान्छेलाई धेरै सताएर होइन, अब गैर कानुनी सँगले राखेको छ भनेदेखि त्यो लाग्छ एकचोटि मुद्दा यो लाग्छ होइन।
युद्ध अपराध सम्बन्धी मुद्दाहरू विशेष गरी हेरिन्छ त्यहाँ।
अब अहिले अन्डर चाहिँ मतलब के हो भने इन्भेस्टिगेसनमा कोर्टमा चाहिँ जब सवाल जवाफ हुँदैछ त त्यो केसमा माथि जाँदैन अन्तर्राष्ट्रिय अदालत।
हो होइन, तर तपाईँले देख्दा पनि रविलाई त छाडेर भन्नाले थुनामुक्त राखेर पनि मुद्दाको पूर्वपक्षी गर्न दिँदा के बिग्रिन्थ्यो?
त्यो त म त्यो
अदालतले किन थुनामै राख्नु परेको? यहाँ कतै न कतै षड्यन्त्रको गुन्जास त छैन भनेर सारा मानिसले चर्चा गरिरहेछन् कि जङ्गमज्यू।
त मैले पनि भनिसकेँ नि
हुन त तपाईँले त भनिसक्नु भएको छ, प्रतिशोध छ भनेर भनिसक्नु भएको छ।
होइन, प्रतिशोध छ र यसरी राख्नुपर्ने आवश्यकता छैन। अब फेरि दोस्रो कुरो के छ भने उहाँले जेल सजाय पाएको पनि होइन, जेलमा राख्नुपर्ने आवश्यकता छैन। पूर्व न्यायिक हिरासत मात्र हो।
न्यायिक हिरासत अहिले होइन? हो
न्यायिक हिरासत भन्दाखेरि त जहाँ राखे नि भयो, जसरी पोखरामा एसपी कार्यालयको टप एउटा चाहिँ नि मतलब के भने फ्लोरको एउटा कोठामा राखिएको थियो, त्यसै गरिकन रूपन्देहीको नि एसपी कार्यालय बा डिएसपी कार्यालय बा इन्सपेक्टर कार्यालय जुनसुकै ठाउँमा नि एउटा कोठा खाली होला नि, त्यहाँ लगेर राखे, त्यो राखे भइहाल्थ्यो नि होइन।
हो हो, छुट्टै कोठामा राखिएको छ भन्ने कुरा आयो। हो हो,
गएर चाहिँ जेलै लगाउनु पर्ने आवश्यकता छैन जेलमा।
होइन, उहाँलाई हेर्नु त गुम्साएर प्लाइवुड त्यो भन्नाले त्यो
अनि त्यो होइन अरूलाई जस्तो मतलब के भने गुम्स्याएको त अरूलाई जस्तो चाहिँ नि अब त्यो हेरासमेन्ट त गरेको छैन। हेर्नुहोस्, मानवीय दृष्टिकोणले हेर्ने हो भने त्यहाँ चाहिँ तपाईँको 240-45को चाहिँ क्षमतावान
हो
झेलखाना भनौँ अथवा कारागार अथवा त्यहाँ 600 650 मान्छे छन्।
हो कारगार होइन, हो त मानव अधिकार टोली पनि पुग्यो।
यो एउटा कोठामा 50 जनासम्म पनि सुतेका छन् रे भने त्यो 50 जना सुताइमा रविलाई चाहिँ नि सुताएको भए के हुन्थ्यो?
अनि अझै गाह्रो हुन्थ्यो हो होइन, उहाँ त पूर्व गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री भइसक्यो मान्छे, चौथो पार्टीको अध्यक्ष सभापति मान्छे।
अझ गाह्रो हुनुहुन्थ्यो। कमसेकम एउटामा सुताएको छ। अनि गृहमन्त्री जे होइन जे भए पनि मान्छे त हो नि होइन, मान्छेमा त सबै समानता हो नि त होइन।
मान्छे त हो, मान्छेमा त समानता होइन, मान्छेको हिसाबले त समान
व्यक्तिको हैसियतले नागरिकको हैसियतले कानुनले समान रूपले हेर्छ।
हो।
अब त्यहाँ चाहिँ दण्ड सजाय पाएको जेलमा बसिराखेका मान्छे सबै समान हुन्छन् सबै।
यहाँनिर होइन, मैले यहाँ अझै भन्नु खोजेको चाहिँ जस्तो नारायण प्रसाद सापकोटा इजलासले अस्ति 26 गते सोमबार, साउन 26 गते सोमबार चाहिँ उहाँलाई थुनामै पठाउने आदेश गर्यो। तर रवि लामिछानेले सोमबार नै, त्यो अघिल्लो सोमबार साउन 19 गते चाहिँ म बरु मेरो भागमा परेको बिगो बराबरको रकम बुझाउँछु, बैङ्क जमानत राख्छु, भनेर थुनामुक्त हुनु पाऊँ भन्ने जुन निवेदन दिनुभएको थियो जिल्ला अदालत रूपन्देहीमा, त्यसको एक हप्ता पछाडि जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाले उहाँलाई थुनामै पठाउने आदेश गर्यो। तर त्यसको दिन बिहानै, त्यो मङ्गलबार बिहानै 26 गते बिहानै चाहिँ न्याय परिषदमा नारायण प्रसाद सापकोटा विरुद्ध उजुरी पर्यो भन्ने कुरा आयो। यो त डर धम्की त्रासका बीच उहाँलाई चाहिँ थुनामै पठाउन आदेश गर्न बाध्य बनाउने हिसाबले उहाँले त्यो षड्यन्त्र रचियो। त्यो समाचार चाहिँ गृह मन्त्रालयकै सचिवालयबाट विभिन्न ठाउँमा सेयर गर्यो भनेर निकिता पौडेलले बकाइदाले लेख्नु भएको छ।
हो,
यो भएको हुनसक्छ?
होइन, नेपालमा भएको हुनसक्छ। अदालत पनि त्यति शुद्ध र चाहिँ मतलब के भने विवादमुक्त छैन। अदालतमा पनि न्यायाधीशहरू मतलब के भने सबै तर्फका भएका हुनाले, राजनीतिक कलर लागेको हुनाले उनीहरूले राजनीतिक चाहिँ निर्णय गर्छन्, नगर्ने होइन।
हो
तर राजनीतिक निर्णय गरे पनि हामीले के भन्नुपर्छ भने अदालतको निर्णयलाई सर्वोपरि राख्नुपर्छ है, मान्नुपर्छ।
हो, मान्नुपर्छ। हो
फेरि एउटाले गरेको निर्णय पूर्ण लागू हुन्छ भन्ने छैन, दोस्रो अदालतमा जान्छ, चित्त जान पाइयो, तेस्रो अदालत जान पाइयो होइन।
हो, चित्त नबुझेपछि जान पाइयो। हो हो, होइन रवि लामिछाने पत्नी पनि अब उच्च अदालत जाने भन्नुभएको छ, जान पाइयो, अब खुला भयो।
उच्च अदालत जान पाइन्छ, तर यो हेगमा चाहिँ जाने चाहिँ अवस्था होइन यो
हो, यही जानुपर्ने चाहिँ अवस्था होइन।
गर्ने होइन।
तर उहाँ त आफ्नो पीडा पोख्न त पाउनुभयो नि होइन। अब म यो देशमा न्याय पाएन भने म कहाँ जाने त?
अब त्यो
अन्तर्राष्ट्रिय अदालत भए पनि जानु पर्यो। बरु को कोलाई थाहा छ कसरी जाने बाटो, त्यो कुरा मलाई सिकाइदिनु होला भन्नुभएको छ उहाँले।
त्यो ठिक छ, उहाँले चाहिँ आफ्नो आक्रोश व्यक्त गर्नु स्वाभाविक हो होइन, जाने निर्णय गर्नु पनि ठिक हो, तर जान मिल्दैन, जाँदा काम पनि छैन, यहीँबाट ठिक हुन्छ कि।
हो हो हो, यो देशबाटै न्याय पाइएला त उहाँलाई न्याय होला?
ए बाबु न्याय नपाइ हुन्छ भने कस्तो कुरा अरे, अन्याय गऱ्यो नि यहाँ न्याय हो भन्नुपर्छ यहाँ त।
ए, देशमा यस्तै छ परिस्थिति।
अब के गर्ने के त तपाईँको
हो
अन्याय भए पनि न्याय भयो, अब के गर्ने, के उपाय छ? अब हामीले नचाहँदा नचाहँदै के अरे गणतन्त्रात्मक संविधान लाग्यो, अब अन्यायमा परेका छौँ हामी, न्याय कहाँ खोज्ने नि?
हो,
अब छ, मान्नै पऱ्यो, चुप लगाएर बसेर।
पूर्व हात समाएर आफैले पिटेर त भएन होइन, टाउको बजारेर मात्रै भएन।
अनि के गर्ने, अनि रोएर हुँदैन, कराएर हुँदैन। अब हेर्नुहोस् त, हामीलाई मान्य छैन वर्तमानको संविधान, वर्तमानको राजनीतिक अवस्था, गणतन्त्रात्मक व्यवस्थाको नाउँमा चाहिँ नि मनपरो तन्त्र चलिरहेको छ, हामीलाई मन परेको छैन।
हो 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 हो
कहाँ जाने उजुर गर्न भन्नुहोस् त? हेगले पनि लिँदैन यस्तो कुरालाई, र अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ गएर बोल्ने त्यो पनि भन्दैन।
हो। तर बीबीसी लगायत सिएनएनबाट त खासै मैले अब किन अलिक बढाइ चढाइ गर्नु, सिएनएनबाट त खासै रिपोर्टहरू आएको छैन। तर बीबीसी नेपाली सेवा, बीबीसीमा त ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन, यो संसारभर यसको नेटवर्क रहेको छ, यो अन्तर्राष्ट्रिय समाचार संस्था, यसले त रवि लामिछानेको हिरासत कारागार बसाइको विषयमा एकदमै प्राथमिकता साथ समाचार छापिरहेको छ, सम्बन्धित व्यक्तिहरूसँग होइन प्रतिक्रिया लिइराखेको छ। यो ढङ्गले एक ढङ्गले यो विषय अन्तर्राष्ट्रियकरण चाहिँ हुँदैछ होइन, प्रचार चाहिँ भइरहेको
कुन अन्तर्राष्ट्रियकरण त भइहाल्छ नि, अहिलेको युगमा तपाईँको चाहिँ नि सीमित रहँदैन, लोकल मात्रै सीमित रहँदैन। पहिलेको थियो त्यो भैरवा मात्रै सीमित रहन्थ्यो, अब अहिले त तपाईँ भैरवाको कुरो एकैचोटि चाहिँ मतलब काठमाडौँबाट चाहिँ व्हाइट हाउस पुग्छ, त्यो त अन्तर्राष्ट्रियकरण त भइहाल्छ, ग्लोबलाइजेसनको युग छ।
हो हो, ग्लोबलाइजेसनको युग छ होइन,
अब यही चाहिँ नि मतलब मिडिया, तपाईँहरू जस्तै मिडियाले चाहिँ मतलब सेकेन्ड सेकेन्डमा चाहिँ समाचार भनिरहेका छ, आफ्नो विचार व्यक्त गरिरहेका छ, अब त्यो अरूले हेरिरहेका छन्, त्यो ग्लोबलाइजेसन, त्यो त इन्टरनेसनल त छँदैछ नि, त्यो त गएको छ।
हो, संसारभर पुगिरहेछ। हो, अहिले अब मङ्गलबार बुधबार मात्रै गृहमन्त्री रमेश लेखकले अब यो जस्तो कारागार अड्डा सार बढ्ने विषयमा पनि व्यापक समाचारहरू आएका थिए 2 महिना अगाडि, तर यो एकाएक सेलाएको थियो। फेरि अहिले रवि लामिछानेलाई चाहिँ अब त्यो 42 डिग्रीको घाममा त्यत्रो गर्मीमा उहाँ बस्न सक्नुहुन्न, उहाँ अलिकति उहाँको शरीरले पनि साथ दिँदैन त्यहाँ बस्नको लागि भनिराख्दाखेरि उहाँले जिल्ला अदालतमै एक ढङ्गले अड्डा सारको लागि निवेदन दिइरहनु भएको थियो। कारागार प्रशासनले पनि अब उहाँलाई सार्ने विषयमा तयारी भइरहेको भन्ने कुराहरू आइरहेको थियो। विभागबाटै गृहमन्त्री रमेश लेखकले रोक्नुभयो भन्ने कुरा आयो। फेरि अदालतले समेत रवि लामिछानेलाई अड्डा सारको लागि अनुमति दिइसकेको अवस्थामा बुधबार चाहिँ गृहमन्त्री रमेश लेखकले पनि अब रवि लामिछानेलाई अब कारागार सार्नको लागि सरकारले काम कारवाही अगाडि बढाएको छ भन्ने कुरा आएको छ। अब त्यसो भए रवि लामिछानेलाई काठमाडौँ ल्याइँदैछ रातारात?
अब यसो यो अड्डासार भन्ने जुन शब्द छ नि, यो चाहिँ नि कानुनी भाषा हो।
हो
कानुनी भाषा भने के हो भने उहाँ जुन कारागारमा तोकिनु भयो अथवा बन्दीको लागि तोकिनु भयो, त्यसबाट चाहिँ नि मतलब के हो भने अड्डासारबाट चाहिँ कारागार सार्ने कुरा आउँछ।
हो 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 ए ए ए हिरासत, अहिले न्यायिक हिरासत।
यहाँ त बन्दी तोकिएकै छैन नि, उहाँ त बन्दी नै होइन नि, उहाँ त हिरासत हो। बन्दी र हिरासतमा फरक छ।
हो हो
बन्दी भनेको कानुनद्वारा निश्चित चाहिँ भएर यति वर्ष कैद सजाय भनेर भनेपछि त्यो बन्दी भयो, त्यति बेलासम्म त्यो बन्दी हुन्छ।
हो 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 हो,
अब यो त अन्डर कन्सिडरेसनमा छ, मतलब कोर्टको चाहिँ नि मतलब विचाराधीन अवस्थामा छ, दायराभित्र छ भने यसलाई बन्दी भन्नै मिल्दैन के।
अनुसन्धानकै दायराभित्र हुनुहुन्छ। हो ए
त्यस कारणले यसलाई अड्डा सारको आवश्यकतै छैन। होइन भने ह्युमेनिटीको विषय मतलब के भने आधारमा होइन, मानवीय उसको आधारमा तपाईँ हेर्ने हो भने जस्तो पोखरामा उहाँलाई यसै गरिकन यही प्रकृतिमा पोखरामा राख्दा त एसपी कार्यालयको चाहिँ नि टप फ्लोरको चाहिँ एउटा कोठा दिएको थियो होइन, त्यो पनि हिरासत थियो, जेल त थिएन, त्यहाँ पनि त उनले 1-2 महिना त बसे।
हो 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 हो
त त्यसै गरी यहाँ पनि रूपन्देहीमा एउटा एसपी कार्यालय वा डिएसपी कार्यालय वा इन्सपेक्टर अफिसमा पनि एउटा कोठामा लगेर राख्दै भइहाल्यो उहाँलाई, होइन?
होइन अहिले हो हो ए त्यसो गर्दा नि हुन्छ होइन।
मिल्छ, किन नमिल्ने?
अहिले त उहाँ जेलै चलान हुनुभएको अवस्था हो नि होइन?
त जेल चलान भनेको कस्टडीभित्र राख्नु भने हो त, पुलिसले निर्णय गर्न सक्छ नि,
ए राख्न जहाँ पनि पाइयो, किनभने मुदालतको अन्तिम अदालतमा अब मुद्दाको अन्तिम किनारा नलाएसम्म उहाँलाई जहाँ राख्न पनि मिल्यो
पाइन्छ पाइन्छ, होइन, मतलब हिरासतमा राख्ने हो पुलिसले, मतलब के भने आफ्नो अन्डरमा राख्ने हो, त्यति हो।
हिरासतमा। हो,
जहाँ राखे नि भयो नि, काठमाडौँ ल्याए नि भयो, सदर खोर चाहिँ दिल्ली बजारमा ल्याए नि भयो, हो हो
बन्दी हो तर कैदी होइन उहाँ, त्यसो भए होइन? कैदी भने चाहिँ अब सजाय तोकेर दोषी ठहर भइसकेपछिको त्यो भन्नाले सजाय भोगिरहेको मान्छेलाई चाहिँ कैदी भन्ने।
बेग्लै हो, कैदी हो, हो हो। त्यो अब त्यो कैदीलाई
रवि लामिछाने कैदी हो कि अभियुक्त मात्रै हो कि बन्दी हो कि के हो यो?
अभियुक्त मात्र हो, बन्दी अभियुक्त मात्र हो,
बन्दी अभियुक्त होइन, अभियुक्त भएर मुद्दा चलेर अभियुक्त भएर बन्द कोठामा बसेको अवस्था, कसैको अन्डरमा,
अभियुक्त बन्दी बन्द कोठामा मतलब के भने उहाँलाई हिरासतमा राखेको मात्र हो।
त्यति मात्रै हो।
हिरासत भनेको अन्डर भने नि, हिरासत अरू के पनि अन्डरमा, कसको अन्डरमा?
हो हो, पुलिसको अन्डरमा
पुलिसको अन्डरमा। फेरि अब यता जेल सजाय पाएपछि कैदी भएपछि पुलिसको अन्डर हुँदैन, जेलरको अन्डरमा हुन्छ फेरि।
हो।
त्यो नेपाल सरकारको अर्कै डिपार्टमेन्ट हो।
भने तपाईँले त्यसो भए त काठमाडौँ ल्याउनु पनि उनलाई गाह्रो छैन होइन, चाह्यो भने सरकार।
काठमाडौँ ल्याउनु पनि गाह्रो छैन, तपाईँको यो दिल्ली बजार खोरमा राख्दा नि हुन्छ, कति मान्छे बसिरहेछन् होइन।
हो हो
अब अन्य ठाउँमा पनि खोर छ, हरेक एसपी अफिसमा खोर छ,
हो हो, त्यहाँ सार्दा पनि भयो।
त्यहाँ सार्दा नि भयो होइन। राम्रो किसिमबाट अब मन्त्री पनि भएको हुन्, सफा सुग्घर भएको, अमेरिका बसेर आएका मान्छे होइन, त्यस कारणले चाहिँ 15 वर्ष अमेरिका बसेर यिनलाई राम्रै चाहिँ नि ठाउँ दिउँ भनेर एसपी कार्यालय एउटा कोठा दिए भइहाल्छ नि।
हो होइन होइन, गृहमन्त्री रमेश लेखक चाहिँ यो विषयमा किन उदासीन देखिनु भएको उहाँको अड्डा सारको विषयमा?
अब उदासीन अब उहाँले नि भोलि भोग्नु पर्ला नि, यो अवस्था भोग्नुपर्छ।
ए त्यसको परिणाम भोग्नुपर्छ।
किनभने कुनै पनि यहाँ चाहिँ नि गङ्गा जलले नुहाएको पवित्र छैन, कोही छैन।
कोही पनि छैन, दुधले नुहाएको जस्तो कोही छैन।
त्यस कारण यिनी पनि फटा हुन्।
हो,
वर्तमानका गृहमन्त्री पनि त यत्रो चाहिँ तपाईँको चाहिँ भिजिट भिसा प्रकरण आइरहेछ, अनि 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 भोलि यिनी पनि फस्छन्।
भिजिट भिसा प्रकरण हेर्नु त यत्रो बाहिरिरहेछ, डायरीमै भेटियो प्रमाण भन्ने कुराहरू आइरहेछ।
त त्यस कारणले सकेसम्म मतलब यिनलाई सडाएर पठाइदिउँ, आफ्नो कुरो चाहिँ सामसुम पारौँ भनेर चाहिँ अलिकति सिद्ध्याउन नि खोज्या होला।
ए
त्यस कारणले पनि प्रतिशोध छ भनेर त हामीले भनिसक्यौँ पहिले नै। तर यस्तो किसिमको चाहिँ नि मतलब के अवस्थामा हामीले भन्ने सल्लाह दिने मात्रै हो, हामीले यसै गर भन्न मिल्दैन।
हो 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 हो
तर ऊ कैदी पनि होइन, उसलाई चाहिँ नि मतलब सजाय तोकिएको पनि छैन। त्यसैले पुलिसले आफ्नो अन्डरमा, हिरासत भन्ने अन्डर हो, मा राख्न सक्छ कहीँ पनि।
हो, उहाँले भने जस्तै संसदको समितिमा अस्ति बुधबार उहाँले बोल्नुभयो, अड्डासारको विषय अगाडि सरेछ भनिराख्दाखेरि फेरि त्यहीँ पनि हामीले सुविधा दिएका छौँ उहाँलाई, त्यस्तो त्यो भेदभाव गर्ने अप्ठ्यारो पार्ने काम गरेका छैनौँ, अधिकतम सुविधा राज्यले उहाँलाई दिनुपर्ने अधिकतम सुविधा दिएको छ भन्नुभएको छ। तर प्रक्रिया पनि अगाडि बढेको छ भन्दाखेरि यो के हो दोहोरो?
अधिकतम सुविधा होइन, सुविधा चाहिँ दिएको देखियो। किन देखियो भने 650 चाहिँ मतलब के अरे कैदी भएको ठाउँमा 250 क्यापेसिटी चाहिँ भएको जेलमा 250 क्यापेसिटी भएकोमा उहाँलाई 12 बाई चाहिँ मतलब 10 फुटको 14 बाई 10 फुटको चाहिँ दिएको छ त।
हो
144 फिटभन्दा बढी चाहिँ मतलब जमिन दिएको छ, जबकि एउटा कोठामा 50 जना सुतेको छ, 6 फिटसिम पाएको छैन कसैले।
ए ए त्यो हिसाबले भन्नुभयो उहाँले है।
त्यो हिसाबले त मतलब अधिक
तर रवि लामिछाने भन्नुभएको छ कि जङ्गमज्यू, मलाई त यो कोठा नै जेल हो, मलाई त्यस्तो भएको छ भने।
होइन होइन होइन, रविले त भन्ने नै उफ्रिने भयो, कराउने भयो। किनभने उसले अब अमेरिकाबाट के के नगर्छु भनेर काठमाडौँ आइपुगे मान्छेले अहिले मतलब के भने आफ्नै गल्तीको कारणले भन्नु अथवा चाहिँ राजनीतिक प्रतिशोधको कारणले गर्दा यस्तो दुःख दिन्छन् भने त उसलाई सोचेको पनि थिएन नि।
ए ए कल्पना बाहिरको कुरा थियो यो।
दुःख कल्पना बाहिर कुरा हो नि।
अब के होला त्यो यो मुद्दामा अब कसरी
के हुन्छ अब, के हुनु, छुट्छन् उनी, उनलाई छुट्नै पर्छ, छुटाउनै पर्छ, केही उपाय छैन।
छुट्छन्? हो
उनलाई जीवनभर राख्ने उपाय छैन, ल
हो होइन, उनले राखिरहेर फेरि पीडितले होइन पैसा पाउने पनि होइन, सहकारी पीडितले।
फाइदा पनि छैन।
उनले त अब सहकारी पीडितको लागि भए पनि मेरो त्यो जस्तो 2,74,84,000 रुपियाँ जसरी पर्दो रहेछ, 10,79,36,000को चारजना भाग लाउँदाखेरि त्यो विज्ञ पराक्रम आफूले परेको, मैले गल्ती गरेको त होइन, मलाई 25 साधेर फसाइएको, तर मेरो भागमा परेको ल छ नि त, त्यो विगत तिरे त भोलि त उन्मुक्ति पाउला नि त, म तिर्छु भनेर त्यो सहकारी पीडितलाई बाँडिदिएको हुन्छ भन्ने हिसाबले पनि बोले।
होइन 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 त यसो यसो छ, यसो छ। रूपन्देही सुन्नु, रूपन्देहीको चाहिँ सहकारीको चाहिँ कुरा मात्र हो यो।
हो हो
पोखरा सहकारीको बेग्लै छ, अर्को सहकारी जम्मा टोटल चाहिँ तपाईँको 65 करोड रुपियाँ आएको छ होइन।
हो हो।
त्यो सहकारी ठगेर ल्याएको होइन, त्यो जीबीले पठाएको रकम हो होइन।
ए हो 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 हो
यो चाहिँ सहकारीसँग लिएको रहेछ वास्तवमा, अहिले चाहिँ थाहा भयो।
हो
त्यस कारण उनले विभिन्न किसिमबाट चाहिँ मतलब के भने सरकारले मुद्दा बनाएको छ उनको विरुद्धमा होइन।
हो हो
अब त्यसैले मतलब यति नै मतलब मात्रै हो भन्ने त त्यतिमा गर्नु छुट्न मिल्थ्यो।
हो।
यो मात्रै नभएर पोखरामा बेग्लै छ, वीरगन्जमा बेग्लै छ, काठमाडौँमा बेग्लै छ।
पर्सामा बेग्लै छ, चितवनमा बेग्लै छ।
सबैभन्दा राम्रो उपाय चाहिँ के हो भने उनलाई छुटाएर बास उनलाई चाहिँ मतलब पुलिसले मद्दत लिएर जीवी कहाँ छ, जीवीलाई समातेर ल्याउनु पर्यो। जीवी समातेपछि सारा कुरो चाहिँ म जीवीको टाउकोमा आउँछ, यिनी छुट्छ।
हो, जीबीलाई ल्याएपछि रवि छुट्छन्, तर जीबीलाई ल्याउन चाहन्नन् अथवा ल्याउन नसक्या हो कि ल्याउन नचाहेको कि लुकाइएको के हो जङ्गमज्यू यहाँले बुझ्दाखेरि अहिलेसम्म?
पहिले चाहिँ नि रविले साँठगाँठमै चाहिँ पठाएको हो बाहिर, पहिले चाहिँ सुरुमा होइन।
ए पहिला चाहिँ ए अँ
यहाँ चाहिँ हामी मिलाइहाल्छौँ, सत्ता कब्जा गरिहाल्यौँ, डाङडुङ, अब त्यो मतलब सरकारले तिर्नुपर्छ नि, भोलि नतिरी हुन्छ।
ए
उसले बोले पनि छ रविले एउटा कुरो, तपाईँलाई थाहा छ कि छैन, सरकारले रजिस्ट्रेसन गरेर खोलेको सहकारीमा यदि हिनामिना भयो भने जनताको पैसाको जिम्मा सरकारमा हुन्छ भनेर बोलेको छ उसले। हेर्नुहोस् यो
सरकारले तिर्नुपर्ने भन्ने प्रक्रिया नै अगाडि बढेको कुराहरू आइरहेको थियो योभन्दा अगाडि हो।
हो त्यो भन्नु नै मतलब के भने अपराधलाई चाहिँ साठगाँठ दिएको भयो नि त उसले, भनेपछि अपराधीलाई बचाउनु खोजिरहेको छ। फेरि दोस्रो कुरा के छ भने जीबीको चाहिँ नि मतलब के भने असारको 22 गते जीबीको चाहिँ नि पासपोर्ट बन्द गरेको थियो
2080 असारको कुरा।
र 28 गते खुल्यो, 7 दिनभित्र। किन खुल्यो? असारमा खुलिसकेपछि काठमाडौँबाट मलेसिया दौड्यो जीबी, एक महिनापछि काठमाडौँबाट मलेसियाबाट काठमाडौँ आयो, त्यसपछि चाहिँ मतलब कहीँ देखिन रेकर्ड भन्दाखेरि उनी मोटरको बाटो हुँदै दिल्ली पुगे होइन।
हो हो हो
दिल्लीमा अनेक किसिमका मतलब के भने त्यहाँ नयाँ पासपोर्ट बनाए, नामबाट बनाए, बेनामबाट बनाए, कामबाट बनाए, जेसुकैबाट बनाए, उनी त्यहाँबाट कतै उडेर गए।
हो
त्यो पनि त्यो उडिसकेपछि पनि मलेसियाबाट चाहिँ मतलब के मेरो कन्ट्याक्टमा छ, मेरो अन्डरमा छ भनेर रविले बोलेको छ, गृहमन्त्री हुँदा बोलेको छ।
हो लोकेसन ट्र्याक गरिसकेको छ भनेर बोल्नु भएको थियो उहाँले।
अनि भनेपछि त्यो सम्बन्ध रहेछ त। ऊ
होइन, अहिले चाहिँ यो सरकारले तिमीले लुकाएको हो रवि लामिछाने भनेर पनि आरोप लगाउँथ्यो। अहिले गृहमन्त्रीले त्यो भन्ने कुरा गर्नुभएको थियो गगन थापा। होइन, अहिले यो सरकारले चाहिँ किन पक्राउ गर्न सक्यो रवि लामिछाने जीबी राईलाई?
होइन सुरु जीबी राईलाई त पक्राउ गर्ने त त्यो आइडेन्टिफाई हुनु पऱ्यो नि, के नाममा ऊ बसेछ। अब फोटोले पक्रिन गाह्रो छ।
होइन, यो सरकारले जान लुका हो कि यो पक्राउ गर्न नसक्या हो के हो?
यो सरकार होइन सुरुमा चाहिँ नि सबैको साँठगाँठबाट जीबी गायब भएको हो।
ए
अब अहिले अप्ठ्यारो पऱ्यो, जीबी आफै आउनु तयार छैन।
ए
उसले अझ पनि के भनिरहेछ भने मेरो मतलब के भने ज्यानको सुरक्षा होस्, म आउँछु, मसँग जमिन छ, सबैलाई म मिलाउँछु। अब त्यसको ग्यारेन्टी कसले लिने?
ए ए हो, फेरि उसको मात्रै नाममा झन्डै 8 खर्ब अरबभन्दा बढी हिनामिना प्रकरण छ।
यहाँ त कुरो त्यस्तो छ कि हिनामिना प्रकरण छ।
हो
अब त्यो 8 अरबमा करिब करिब 0.75 अरब त ग्यालेक्सीमा आएको छ।
हो।
ग्यालेक्सी कसले सञ्चालन गरे भनेखेरि रविले सञ्चालन गरे। त्यसै यिनीहरूको साँठगाँठ छ के अझै पनि छ। जनतालाई भ्रममा पारेर त्यो चाहिँ सबै जनताको पैसा खाइदिने काम मात्रै हो।
होइन, तपाईँको अलिकति दोहोरो कुरा जस्तो भएन र? अघि रवि लामिछाने पत्र साथै अलिकति उनी छुट्छन् भनिराख्दा फेरि रविले जीवीको साँगडा छ भन्नुभएको छ, यो के हो यो?
होइन, मैले सत्यता बोले, किन सत्य बोल्न पाइयो नि।
ए ओहो।
जुन किसिमको राज्यको रविप्रतिको अहिले दृष्टि छ त्यो नकारात्मक छ।
तर सहकारी ठगीमा रवि निर्दोष चाहिँ छैनन्, फेरि तपाईँको निष्कर्ष यो।
होइन, ठगी होइन, पैसा हिनामिना निर्दोष छैनन्। ठगीमा त तपाईँको भन्नु भएन, किन उसले डाइरेक्ट ठगेकै छैन, कुरो बुझ्नु भएन,
ए ए ग्यालेक्सीमा आएको पैसा चलायो होइन, त्यति मात्रै हो।
चलाए। अब त्यो हिनामिना त त्यो त जिम्मा लिनु पऱ्यो नि। 65 करोडकै लिनुभयो। ऊ के भन्छ भने ल म 15% मात्रै मेरो चाहिँ मतलब हो, 15% जिम्मा कहाँ हुन्छ त्यसरी? होइन भने त्यो 65-85% ल्याएर खडा गर्नु पऱ्यो नि, अनि 15% भन्नु पायो। होइन, 100% उसको जिम्मेवारी हुन्छ त्यहाँ।
ए
कुरो चाहिँ त्यो कि नियमले। अब उसले के भनेको छ भने अब ल 65 करोड आएको देखिन्छ, 65 करोड 100-150वटा चाहिँ सिग्नेचरबाट, रविकै सिग्नेचरबाट चाहिँ मतलब के भने पैसा खर्च भएको देखिन्छ।
ओहो ओहो।
रेकर्ड त आइसक्यो सरकारसँग। त उसले के भन्छ भने म त 15%को मात्र सेयर होल्डर हो, मेरो लाइबिलिटिज भनेको 15% हो कम्पनीमा, म 15% लिएर छोडिदिन सक्छु भनेर भन्छ। सरकार के भन्छ, होइन ल्याउन त मान्छे ल्याऊ, 85% वाला मान्छे ल्याऊ, जस्तो 15% अर्को छ त्यो डिआइजी, छविलाल पढिराखेको छ, 15% छविलालले गर्ला।
हो, छविलाल जोशी।
अनि बाँकी चाहिँ नि मतलब ऊ चाहिँ के अरे 40% अथवा के अरे 15 15 30
होइन, ग्यालेक्सीमा त 50% जीबी राई, 50% छविलाल जोशीको थियो। छविलाल जोशीको 50% सेयरबाट 15% जीबीलाई दिएपछि 35% मात्रै हुने भयो छविलालको।
हो
अब
छविलालको, त्यो छविलालको 15% ऊ जिम्मेवारी छँदैछ, 35%।
35% अहिले
त्यो 50% वाला यदि चाहिँ अगाडि भएन भने त्यो उसले छवि र चाहिँ रविले तिर्नुपर्छ।
जीबी राई
सरकारी के मतलब जनताको पैसा तिर्नु परेन, जनताको पैसा ल्यायो नि त्यसले, चोरी गरेर ल्याएको नि, डकैती गरेर ल्याएको नि।
भन्नाले त्यो 2 करोड 84 लाख 2 करोड 74 लाख 84 हजार मात्रै तिरेर छुट्छु भन्न पाइँदैन भन्नु खोज्छ।
अँ त्यो त पाइन्न, त्यो त पाइन्न,
हजुर, अब अहिले यो रविलाई भेट्न चाहिँ बालेन शाह पनि अहिले रूपन्देही 3 क्षेत्र नम्बर 3 मा यही कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रबाट 9-9 जना उम्मेदवारहरू एकअर्कामा नै भिड्ला जस्तो गरेर म पछाडि हट्दिनँ भनेर अब राष्ट्रपाले अब केन्द्रीय कार्यालयमा बोलाएर एउटा मात्रै उम्मेदवार तय गर्ने भन्ने हिसाबले उहाँहरूलाई बोलाउनु, तर कोही पछाडि नहट्दाखेरि अहिलेसम्म 9 जना नै आफूलाई उम्मेदवारको रूपमा अगाडि सारेको अवस्था छ।
त
तर बालेनले पनि 2-3 जनाको नाम आफ्नो तर्फबाट अगाडि बढाइरहेको भन्ने कुराहरू आइरहेको छ। अहिले जस्तो सुलभ खरेल जो पोखरामा काठमाडौँ भन्नाले अमेरिकामा बस्नुहुन्छ, उहाँ रवि लामिछानेले सहकारी ठगीको मुद्दामा पनि कानुनी सल्लाह दिएको भन्ने कुरा आइरहेको छ। रविको पार्टीबाट उहाँ उम्मेदवार बन्न पाउनु भने बालेनले चाहिँ उहाँलाई अगाडि बढाउने भन्ने कुराहरू आइरहेको छ। यो कसरी हेर्नु भएको छ? रवि र बालेनको भेट सहकार्य हुन सक्ने सम्भावना कति देख्नु भएको छ?
कहिले पनि हुँदैन।
हुँदैन? किन हो?
तिनीहरू दुइटा अर्कै नेचरको मान्छे हुन् नि त। यिनीहरूको काम गर्ने तरिका चाहिँ एउटै छ, हल्ला गर्ने, साइबर सेना खडा गर्ने,
ए ए हल्ला त बालेनले गरेका छन् र?
गरेको छैन, किन नगर्ने?
ए सञ्जालबाट लेखेर हल्ला, मौखिक रूपमा हल्ला होइन, लेखेर हल्ला।
अनि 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 त के त लेखेर ऊ बोल्दैन, सञ्जालबाट चाहिँ सबै काम पुरा गर्छ।
ए शब्दैबाट शासन होइन।
एक काम गरिरहेको छ, 10 कामको चाहिँ मतलब तारिफ गरिदिन्छ है। अब हुँदा हुँदा बालेन चाहिँ सिटी भन्न चाहिँ त्यो बिरला छैन यिनीहरूले, त्यस्तो पनि हुन्छ कहीँ कान्तिपुर जस्तो देशमा।
होइन, अहिले हेर्नुहोस् त, तपाईँसँग संवाद गर्दाखेरि उता बवन्डर मचिसक्यो, उता मनोहर खोला उतामा त्यहाँ सुकुमारी बस्ती डोजर चलाएको नयाँ संरचना अहिले हानाहान पऱ्यो भनेर कुरा आएर ढुङ्गामुढा गर्यो नगर प्रहरी, 2-3 जना घाइते भयो भन्ने कुराहरू आइरहेको छ अहिले। यो के भइरहेछ? यो ठिकै भइरहेछ
अब के भइरहेछ त्यो उनीहरूले जान्नु, अब मैले भन्ने कुरा छैन। त्यस कारणले जे भए तापनि बालेन र मतलब के भने रविको प्रकृति एउटै छैन, यी दुइटै चाहिँ नि मतलब
हो। तर बालेनलाई रविलाई भेट्न बालेन जाँदैछ रूपन्देही भन्ने कुरा
त्यो गएर के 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 फरक पर्छ र? हिजो चाहिँ तपाईँको बाबुराम भट्टराई गएर भेट्यो त के बिग्रियो? ऊ उप प्रधानमन्त्री थियो भने के बिग्रिन्छ के?
होइन। रूपन्देहीमा तपाईँले देख्दा के हो यो? अब चुनावी अब राष्ट्रसभामा 8-9 जना अगाडि तम्सिएको अवस्था छ, म राष्ट्रसभाबाट चुनाव लड्छु भनेर, आफ्नो श्रीमती एमाले भई भई पनि राष्ट्रसभाबाट उठ्छु भनेर सिङ्गो पारिवारिक ब्याकग्राउन्ड एमाले हुँदा पनि पार्थिवेन्द्र उपाध्याय होइन म राष्ट्रसभाबाट उठ्छु भनेर कम्मर कसेर लागेछन्। के हुन्छ त्यहाँ?
अब त्यहाँ कसले जित्छ भनेर चाहिँ अनुमान चाहिँ नि म गर्न सक्छु।
हजुर
अब यो कसले कसले मतलब इन्ट्रेस्ट राखेर कुन कुन पार्टीबाट जित्छ भने हरेक व्यक्तिको चाहिँ म भन्न सक्दिनँ।
ठ्याक्कै भनिदिनुहोस्। अब तपाईँ ज्योतिषकै भाषामा भनिदिनुहोस्, मैले तपाईँले आफैले भन्नुभयो म कसले जित्छ भनेर भन्न सक्छु, कसले जित्छ त्यहाँ भनिदिनुहोस् त।
जो
हजुर भनिदिनु।
अब कसले जित्छ भने काङ्ग्रेस जित्छ, काङ्ग्रेस जित्छ।
काङ्ग्रेस जित्छ? काङ्ग्रेस को उठ्छन् त त्यहाँ?
काङ्ग्रेसमा को उठ्छ? त्यही तपाईँको चाहिँ घाँड उठ्छ, खाँड उठ्छ, खाँड छ, पैसा पनि छ, उठ्छ पनि जित्छ पनि।
गाँड के कहाँ? तर उनको मुद्दा किनारा नलाग्दाखेरि उनलाई अप्ठ्यारो पर्ला नि,
पर्दैन अहिले। अहिले कुनै होइन प्रश्न उठाए पनि उसलाई चाहिँ तोकिसकेका छैन नि त, दण्ड जरिवाना गरिसकेका छैन नि।
मान्छेले प्रश्न उठाउला। हजुर हजुर हो हो।
उसले के अरे निर्वाचन आयोगले चाहिँ नि उम्मेदवार नदिने कुनै किसिमको कारण छैन।
ए
उसलाई उम्मेदवार दिने बित्तिकै उसले जित्छ।
होइन, निर्वाचनबाट त आयोग कार्यालयबाट त उहाँलाई उम्मेदवारीको लागि कुनै रोकटोक छैन, मुद्दा चलेकै भरमा मान्छे खाँडले जित्छन्।
छैन छैन भने जित्छ,
अब रूपन्देही क्षेत्र 3 को उपनिर्वाचनमा कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा नक्कली भुटानी शरणार्थीमा जोडिएका र मुद्दा परेर पूर्वपक्षीलाई जेल चलान होइन कि उहाँ भन्नाले धरोटीमा छुट्नुभयो, जेल चलान पनि हुनुभयो पूर्वपक्षीमा केही समय, उहाँले जित्नुहुन्छ अब वैशाख के अरे कार्तिक 17 गतेको उपनिर्वाचन।
जितिहाल्छ।
भरत जमघटको यो ठोकुवा हो
त भने ठोको हो भने उसो 10 करोड रुपियाँ खर्चको लागि छुट्याइसकेको छ, अब त्यहाँभन्दा बढी कति खर्च गर्छ?
होइन। नेपाली जनता अहिले पनि पैसामै
के त पैसा बाहेक के छ त तपाईँको अर्को?
न जागिर न काम छ न के छ, अलिअलि पैसा लिएर नै भोट बेच्छन् नेपालीले अहिले पनि।
हेर्दै त अब तपाईँ छोड्नु हे तेरिका, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? 10 करोड छुट्याइसकेको छ मलाई समाचार आएसम्म
ए बाल्की नखालले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा 10 करोड छुट्याइसकेका छन् चुनाव जित्नको लागि।
चुनाव जित्नको लागि।
ए जित्छन् त्यसो भए 10 करोडले चुनाव जित्ने भयो।
मलाई टेलिफोन आयो एउटा, जित्ने अझ बढी चाहियो भने बढी पनि खर्च गर्न तयार छ।
हेर्नुहोस् त 10-10 करोड 15-15 करोड, यो के हो?
अनि
कति भ्रष्ट प्रणाली भएन यो त निर्वाचन प्रणाली।
अब त्यो त्यसले खर्च गर्छ, एमाले खर्च गर्छ, रासोपाले खर्च गर्छ, त्यहाँ कसले कसले खर्च गर्छ हेरौँ न।
त 10 करोड खर्च गर्ने चाहिँ उनी मात्र हुन्छ न, उनले जित्छन् होइन?
मलाई के लाग्छ भने उनले जित्छन्।
हजुर। अब अहिले अलिकति विषयान्तर यही मुकुल ढकालको कुरा गरौँ। उनले अब सर्वोच्च अदालतमा चाहिँ राष्ट्रसभाको महामन्त्रीकै जिम्मेवारी मलाई फर्काउनु पर्यो, मलाई राष्ट्रसभाले अन्यायपूर्वक कारवाही गर्यो भन्ने हिसाबले रिट दिनुभएको थियो, तर सर्वोच्चले खारेज गरिदियो। अब कसरी हेर्नुभयो यसलाई?
तर वास्तवमा सर्वोच्चले बोलेको कुरो त मैले गर्न मिल्दैन होइन। अब उनको केही गल्ती भएर चाहिँ नि रासोपाको चाहिँ मतलब के भने निर्णयलाई निर्वाचन आयोगले मानिदियो र त्यो कुरो चाहिँ नि मतलब के भने सर्वोच्चले ओके गरिदियो, त्यति हो।
हो हो हो,
तर उनलाई चाहिँ मतलब के अन्याय चाहिँ अन्याय परेको छ मुकुललाई।
किन अन्याय भन्नाले के? अब त्यो महामन्त्रीकै जिम्मेवारी फर्काउनु पर्थ्यो उहाँलाई,
होइन होइन होइन, जरुरी छैन, तर उनलाई अन्याय परेको छ।
तर आफ्नै घर आगो लगाउने मान्छे भन्ने हिसाबले कुरा आइरहेको थियो नि त।
कसरी?
उहाँ त अब पार्टीले देश दौडा भनेर उहाँलाई विभिन्न 40-45 जिल्ला घुम्न लगाए, तर ए रवि लामिछाने प्रति मान्छेको निराशा बढ्यो, यो राष्ट्रसभा खस्क्यो, यस्तै तालले चल्दैन भनेर भाँडभैलो गरेर केन्द्रीय समितिको बैठकमा अथवा पार्टीको आधिकारिक बैठकमा कुरा राख्नुपर्नेमा अनि छिमेकीसँग हल्ला गर्दै हिँड्ने त्यस्तो मान्छे पार्टीको लागि लायक हुन्छ नि त उनी।
होइन होइन होइन, यसो छ, पार्टीभित्रको आफ्नो अनुशासन हुन्छ, पार्टीले चाहिँ आफ्नो अनुशासित चाहिँ मतलब कार्यकर्ता बनाउँछ, त्यो पक्का हो, त्यो हुनु पनि पर्छ, भएन भने पार्टी भाँडभैलो हुन्छ।
हो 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 हो।
तर जहाँसम्म मुकुलले चाहिँ मतलब के काम गरेको छ, ऊ चाहिँ राष्ट्रवादी हिसाबले उसले काम गरेको छ, उसले धेरै कुरो एक्सपोज गर्यो यहाँ होइन, धेरै कुरो बाहिर ल्याएको छ, कि त्यो होइन भन्न सक्नु पऱ्यो होइन?
होइन, अब रवि लामिछाने स्वर्णिम वाग्लेहरूले भारतीय प्रान्त बनाउने कुरामा पनि होइन, उहाँले त्यो कुरा होइन, उहाँले त्यति बेला चाहिँ कुरा किन ल्याउनु भएन त जगमजी?
हो भने अनि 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 त्यो कुरा
अहिले फाटो आइसकेपछि अनि एक वर्ष अगाडि कुरा 6-7 महिना अगाडि कुरा गरेर हुन्छ त?
होइन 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 होइन, उहाँले त्यो 15-20 दिनपछि ठिक छ त होइन, उहाँले त्यो प्रतिवाद गरेपछि नै उहाँले निकालिदियो।
त्यही बेला प्रतिवाद किन गर्नु भने उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भने? ए त्यस्तो हो,
त्यो मुकुल राष्ट्रवादी मान्छे हो, मुकुल चाहिँ मतलब अरू जस्तो बिकाउ मान्छे होइन। र मुकुलले त्यहाँभित्रको अर्गनाइजेसन हेर्दा मुकुलले मतलब धेरै मेहनत गरेर बनाएको हो नि त्यो रासोपा पनि।
गाँजा खान्छन् भनेर राष्ट्रसभाका नेताहरूले भन्छन्, रमेश प्रसाईले भने
अब त्यो होला होला, अब त्यो त खाने त्यो रक्सी कसले खान्छ, गाँजा कसले खान्छ, भात कसले खान्छ, दुध कसले खान्छ, त्यो हामीलाई सरोकारको विषय भएन है।
हो।
जहाँसम्म हामी बाहिर बसेर हेर्ने कुरा छ, मुकुलले धेरै मेहनत गरेर चाहिँ रासोपालाई खडा गरे हो।
तर अन्याय भयो त्यसो भए अस्तिको त्यो आदेशले, सर्वोच्च आदेशले उनलाई उनको रिटै खारेज गरिदियो क्या।
रिट खारिज गर्यो, उसले अर्को अर्गनाइजेसन बनाउनु पऱ्यो। अब भटाभट
होइन, अब आफूलाई सक्षम र योग्य काबिल ठान्ने हो भने त उनले अर्को पार्टी खोल्यो हुँदैन, त्यहीमा छिर्नुपर्छ भनेर लागिरहने किन?
होइन, त्यो होइन, त्यही रासोपालाई फुटाउनु सक्नु पऱ्यो।
त्यही हो, फुटाउन पनि सक्छन्, फुट्छ मान्छे मुकुलको पक्षमा मान्छे पनि आउँछन्।
फुट्छ, फुट्छन्, फुट्छ फुट्छ अहिले छन् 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 उसको
एमालेमा विद्याको किताब भने जस्तै तपाईँले विद्याको जबरजस्त उपज छ, केही न केही पार्ट छुट्टिएर चोइटिएर जान सक्छ भने चाहिँ मुकुलले पनि राष्ट्रसभाको केही भाग चोइट्याएर लान सक्छन्।
हो सक्छ। अहिले डेफिनेटली चाहिँ तपाईँको चाहिँ मुकुलको पक्षमा तपाईँको प्रतिशतका हिसाबले 15-20% चाहिँ अझ पनि छ, केन्द्रीय समितिमै छ, अहिले बोलिरहेको छैन, किनभने त्यहाँ त रविको हैकम छ, त्यहाँ रवि जेलमा बस्यो भने उसले चलाइरहेको छ भित्रैबाट।
ए हो, पार्टी त उनले चलाइरहेछ होइन।
त्यो
तर अब अहिले पार्टीको महामन्त्रीमा कवीन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झालाई पार्टीले अब भन्नाले मनोनित गरेको अवस्था थियो। अब यो भन्नाले कानुनी मान्यता दिने बाटो चाहिँ खुल्यो अब होइन, यो रिट खारेज भएसँगै मुकुलको
रिट खारिज भएपछि उनीहरूले कानुनी चाहिँ किसिमबाट अधिवेशन बोलाएर, अब हुन त हेर्नु सुरुदेखिकै यो मतलब के भने अब पार्टी चाहिँ नि स्थापित भएको छैन लिगल्ली हगि।
मान्यता पाउने भयो अवस्था आयो। हो हो
अब किन स्थापित भएको छैन भने कुनै पनि पार्टीको अध्यक्ष समाप्त भइसकेपछि त्यसलाई फेरि कायम गर्न अधिवेशन डाक्नुपर्छ।
हो हो हो
कुरो सुन्नुहोस्, यो मैले अहिले बताइराखेँ, त्यही पार्टीमा काम गर्ने मान्छेलाई मतलब सूचना गरेँ मैले।
हो हो
अब के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ मतलब के भने प्रथम चाहिँ रवि लामिछाने भयो है।
हो हो
अधिवेशनै नभइकन उनी त्यहाँबाट
ए हो
खुस्केर कार्यवाहक अर्को भयो, डिपी अर्याल भए।
हो डिपिआरएल छन् अहिले। हो
त डिपी अर्याल कार्यवाहक भइसकेपछि उनी चाहिँ फेरि मतलब जेलबाट मतलब के मुक्त भए अथवा चाहिँ उसले स्थापित गर्यो, मतलब फेरि चुनावमा आयो, अनि अधिवेशन नगरिकन अध्यक्ष हुन पाइन्छ?
हो
ऊ त अध्यक्षबाट पदच्युत भएर चाहिँ चुनाव लड्न गयो नि त, भने फेरि ऊ आउने बित्तिकै अध्यक्ष कसरी हुन्छ? त्यो त केटाकेटी खेल भयो, त्यहाँ क्लब रहेछ, भएन, त्यो त क्लब भयो, त्यो त हो, त्यो चाहिँ त्यो रवि क्लब भयो त्यो।
ए त्यो चाहिँ लोकतान्त्रिक प्रणाली चाहिँ अपनाइएन त्यहाँ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र जीवित नहुँदासम्म पार्टीको क्लब भयो त्यो मान्छे मुकुलले लगाएको आरोप ठिक हो, रवि क्लब हो, म रवि क्लबबाट म राजसभा भन्ने पार्टी बनाउन चाहन्छु भने पार्टी नै बनाएको छैन त्यो, त्यसो भए क्लब नै हो।
अनि क्लब भयो नि त, त्यो एकदम ठिक छ। हो, अब त्यो त्यो क्लबै हो भन्ने कुरा मैले प्रमाणै दिइसकेँ नि तपाईँलाई। उसले मतलब के भने सर्वोच्चले उसको नागरिकता खारिज गर्यो, खारिज गरेपछि त नो भएर भयो नि त, जिरोमा आयो नि त एकैचोटि। जिरोमा आएपछि सभापतिबाट गयो, उसले के गर्यो फेरि मतलब के भनेदेखि नागरिकता लिएर चुनाव लड्यो। त्यो नागरिकता फेरि गलत छ, त्यसको कारवाही हुनु बाँकी नै छ, उजुर परिसकेको छ, उठिरहेछन्।
ए मान्छे यस्ता प्रश्नहरू उठिरहेका छन् अहिले पनि, उठ्छन्, भविष्यमा पनि उठ्छन्।
र ऊ सुन, ऊ फेरि बाहिर गयो, बाहिर गएर चुनाव जितेर आइसकेपछि अधिवेशन गर्नु पर्दैन, उसलाई अध्यक्ष बनाउन, ऊ विधिवत पस्नु पर्दैन।
आगामी वैशाखमा गर्ने कुराहरू आइरहेको छ त।
आगामी न हो, आजभन्दा 4 महिना अगाडि त अध्यक्ष भयो नि त ऊ त, फेरि अहिले कार्यवाहक छन् अर्को। त्यो केटाकेटी खेल खेल्ने होइन नि त, पार्टी भने पार्टी हो नि। त्यसैले यो पार्टीको न राजनीतिक कार्यक्रम छ, न यो पार्टीले मतलब के सत्ता जान त र
तर होइन, रवि दाई भनेर त्यहाँ त अनि ठुलो जमात त रविको विश्वास, रविप्रतिको विश्वास, आशा भरोसामा बाँचेको छ नि त जङ्गम।
ठिक छ त, ठिक ठिक छ, ठिक छ। यो कसले बचाएको छ?
84मा प्रधानमन्त्री नै रवि हो भन्ने हिसाबले चर्चा भइरहेछ, हुन सक्छन्।
ठिक छ त, ठिक छ त, कसले बचाएको छ अघि नै बताइसकेँ मैले। यो साइबर सेनाले बचाएको छ उसलाई, नेपाली जनताले होइन। नोटले
साइबर सेना पनि त्यही जनताभित्रकै एउटा पाटो होला।
जनताभित्रकै मतलब पेट मान्छे हो, पेट मान्छेले बचाएको छ।
ए पेट मान्छे,
केही चाहिँ तपाईँ जस्ता चाहिँ अनलाइनवालाले बचाइरहेछ।
ए मैले पनि बचाइरहेको छु,
त तपाईँले नि त फेभर गर्नुभयो भने त बचाउनु भयो भने तपाईँले पैसा खानु पऱ्यो नि त, उसो महिनाको रासोपा खान्छ नि, कतिवटा खाइरहेछन् अहिले, गर्नुभएको छैन।
मैले पैसा खाएको छैन होइन, मैले फेभरमा गरेर अहिले
एउटा एक्जाम्पल पो दिएको त तपाईँ जस्तै भने मैले।
एक्जाम्पल म जस्तै भन्नु खोज्या।
त्यस कारणले यो अहिलेको खेल भनेको नोटको खेल हो, म हरेकचोटि भन्छु है। र अहिलेको चाहिँ यो डिजिटल युगले गर्दा तपाईँ घरबाट बाहिर निस्किनु पर्दैन, नोट खर्च गरेर ठाउँ ठाउँमा आफ्नो एजेन्टहरू बनाउनुहोस्। चाहे त्यो एजेन्ट मलेसियामा रहन सक्छ, त्यो एजेन्ट अमेरिकामा रहन सक्छ, त्यो काठमाडौँमा रहन सक्छ, देशको कुनै पनि कुनामा पनि एउटा क्यामेरा भए पुग्छ, अनलाइन भए पुग्छ। अनि ठोकेको ठोकै ठोकेको ठोकै ठोकेको कालोलाई सेतो बनाइसकिन्छ, सेतोलाई कालो बनाउन सकिन्छ।
गाह्रो छैन अहिले अवस्था, दुनियाँको अथवा प्रविधिको प्रयोग दुरुपयोग दुवै भइरहेछ।
अहिले के बारे छ, गाह्रो छ। हो
अब अलि राप्रपाको यो लफडा विषय हेर्नुहोस् त, 28 गते काठमाडौँ जिल्ला अधिवेशन, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशन त्यहाँ एसआर ब्याङ्केटमा गर्दै थियो, तर त्यहाँ हल्ला भयो, झन्डै कुटाकुट भयो, हानाहान भयो, त्यत्तिकै स्थिति गर्नु पर्यो, पार्टी अध्यक्ष नै आएर त्यहाँ सम्बोधन गर्नुपर्ने, हल्ला नगर भनेर भन्नुपर्ने, तर एउटा जिल्ला अध्यक्ष पनि नगराउन सक्ने कस्तो अध्यक्ष हो भनेर पनि कतिपयले गाली।
अवस्था हो।
अर्को पक्षलाई फेरि संस्थापक पक्षले ए हामी प्रक्रियामा अगाडि बढौँ भन्दा तिमीहरू विरोध गर्ने, तिमीहरू अवरोध गर्ने अनि ठुला कुरा गर्ने भनिरहेको छ। यो के भइरहेको राप्रपा? अब औपचारिक रूपमा साउन 28 गतेबाट राप्रपा तल्लो तहदेखि नै फुटको बीजारोपण सुरु भइसक्यो। अब फुट्यो राप्रपा, अब फुट्छ राप्रपा।
होइन होइन, नेपालमा तपाईँको कुनै पनि राजनीतिक दल सक्षम छैन राजनीति गर्नको लागि।
ए लिङदेनको नेतृत्व असफल भइरह अब।
अहिले भर्खरै होइन, त्यसो नभन्नुहोस् न। अहिले स्वतन्त्र पार्टीको, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दै थियौँ, त्यहाँ पनि असफलताको कुरा गऱ्यौँ।
हो हो
अहिले तपाईँले राप्रपाको कुरा गर्नुभयो, त्यहाँ पनि असफलता देख्नुभयो, झगडा सुरु गर्नुभयो।
हो हो हो
अब एमालेमा हेर्नुहोस् न, सबभन्दा ठुलो पार्टी विद्यादेवी आएर चाहिँ मतलब त्यहाँ आक्रमण गर्न थालिसकिन् होइन।
हो
विद्यादेवीको पक्षमा चाहिँ काभ्रे पुरा जिल्ला खनिसक्यो, कोशी अब बदलिँदैछ, बागमती बदलिँदैछ, देशभरि चाहिँ तपाईँको चाहिँ एउटा अर्को माहौल तयार भएको छ। त्यो चाहिँ के भने केपी शर्मा विरुद्धको एउटा माहौल है।
हो। होइन, काभ्रेमा त जिल्ला अधिवेशनमा, राष्ट्रिय युवा सङ्घ जिल्ला अधिवेशनमा केपी ओलीको मान्छे कोही गएनन्, विद्या भण्डारीको पक्षले एकल रूपमा कमिटी घोषणा गरो।
अन्त अब होइन, म
ल हेर्नुहोस् त, विद्रोह जाँदै सुरु हुन थाल्यो।
सुन्नु, म त्यो बताउँदैछु। त्यसैले अब एमाले जस्तो ठुलो पार्टी पनि त्यो आयो।
हो
कङ्ग्रेसमा त तपाईँको चाहिँ नि दाजु भाउजूको विरुद्धमा कोइराला बन्धुहरू लागेका छन्, त्यो पनि देख्नु भएको छ।
हो हो हो।
अब यस भनेको एउटा नयाँ पार्टी हो होइन, माधव कुमार
त्यहाँ पनि झलनाथ रामकुमारीको आज मात्रै बैठक बोलाएको छ, उनीहरूको बारेमा के काम कारवाही गर्ने भनेर तपाईँसँग समाधान केही समय अगाडि मात्रै बैठक सुरु हुँदैछ त्यहाँ।
हो। सुन्नुहोस् न, अब कतिवटा पार्टीको कुरा गरौँ, जतिवटा पार्टीको कुरा त्यहाँ झगडै छ, विभाजन छ, हो।
हो, विभाजन, अन्तर्द्वन्द्व, कलह, विवाद,
त्यसै नेपालमा त्यो हुँदैन। ल, नेपालमा पार्टी नै छैन भन्नुहोस् न, सक्षम राजनीतिक पार्टी छैन,
पार्टी पार्टी जस्तो हुन सके नाम मात्र पार्टी, पार्टीको आवरण मात्रै हो।
सकेन। यो नोट, यो चाहिँ नोट कमाउने पार्टी मात्रै हो, राजनीति गर्ने, देशको भलाइ गर्ने, जनताको भलाइ गर्ने पार्टी होइन।
ए
ल, यति हो मेरो विचार।
अन्तिममा एउटा मात्रै, प्रधानमन्त्री ओली चाहिँ अब भारत भ्रमण जाने भदौ 31 असोज 1-2 दिने भनिरहेको छ। भारत भ्रमणको इतिहासमा अहिलेसम्म छोटो भ्रमण यही हो, 2 दिनको लागि मात्रै भन्ने कुरा। अर्को बोधगयामा जहाँ लुम्बिनीले बुद्धत्व प्राप्त के अरे गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको थियो भन्ने छ, त्यहीँनिर चाहिँ उहाँको भेट हुने कुराहरू आइरहेछ। एकभन्दा हैदराबाद हाउसमा एक ढङ्गले पहिला पहिला भन्नाले भेटघाट हुन्थ्यो दुई समकक्षी बिच। अनि यो बिचमा फेरि उहाँ 14देखि 18 गते, यही भदौ 14देखि 18 गते, त्योभन्दा अगाडि फेरि चीन भ्रमण, अब यो साङ्घाई सहयोग कोअपरेसनको अब यो बैठकमा त्यहाँ सहभागी हुने, त्यहाँ मोदी अनि सी जिनपिङ र ओलीको सँगै त्रिपक्षीय भेट पनि हुनसक्छ भन्ने कुरा आइरहेछ। ओली फेरि भारतभन्दा अगाडि चीन जानुको पछाडि के कारण हुनसक्छ? यहाँ राष्ट्रपति पौडेल चाहिँ त्यहाँ जान नमान्नु भएको भन्ने कुराहरू आइरहेछ, यो के हो? ल अन्त्यमा यतिमै टुङ्ग्याइदिनु होला, ल के हो यो?
अब ज्यादै मतलब जटिल चाहिँ राजनीतिक प्रश्न हो यो है।
हो
रामचन्द्र पौडेल त उफ्रिँदै थिए, जानुपर्छ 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 भनेर, त उनलाई रोकियो
हो होइन, उहाँ एकाएक रोकिनु भयो अहिले। ए रोकियो, सत्य यो हो।
हो त्यो हो। अब दोस्रो कुरो तेस्रो कुरो तपाईँले के भने त्रिपक्षीय भन्नु पनि कहिले पनि सी जिनपिङले तिनजना दुईजना मान्छे राखेर भेट्दैन, त्रिपक्षीय हुँदैन।
ए
सी जिनपिङलाई नै आपत छ अहिले राजनीतिक रूपमा चिनमा है।
हो हो हो, एक्ल्याउने प्रयास भइरहेछ उहाँलाई।
त्यसैले अब ऊ हेलो हाई गरेर नमस्कार गरेर चाहिँ मतलब अलिक टाढाबाट चाहिँ नि तस्विरसम्म खिच्लान् हो।
हो ए सामान्य अनौपचारिक हो,
त्रिपक्षीय वार्ता कुराकानी सौहार्दपूर्ण हुँदैन है।
त्यो भलाकुसारी हुने सम्भावना छैन। हो हो हो
चिनको यति नै हो, के पनि हुँदैन है। अब भारतमा चाहिँ त अब कुकुर चाहिँ तयार गरेका छन्,
ए कुकुर उपहार दिने ओलीलाई भन्ने कुराहरू आइरहेछ।
यो यहाँ कुकुरको अभाव छ नि त
होइन, हिजो मुर्रा भनेपछि ल्यायो प्रचण्डले भनेर व्यङ्ग्य हान्नुभएको थियो ओलीले, आज आफैलाई चाहिँ कुकुर उपहार।
हो, त्यस कारण म जानै हुँदैन।
मुर्रा भइसक्यो त कम्तीमा दुध खान पाइन्थ्यो होइन हामीले।
यदि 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 उहाँ साँच्चीकै चाहिँ नि म त केपी हो भने उहाँ जानै हुँदैन।
अपमान हो यो कुकुर दिने भन्ने।
ठुलो अपमान, कुकुर बनाएको होइन, कुकुर दिएर पठाएपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त? त्यो कुकुर जब 9वटा आउँछ, ल मलाई चाहिँ नि 30 लाख रुपियाँ ल्याउनुहोस् त, त्यो 9वटाको बाफ कुकुर ल्याइदिन्छु म।
होइन, कुकुर भने त फेरि सुरक्षाको प्रतीक पनि हो नि।
प्रतीक हो त, तपाईँ कुकुर दिनुहुन्छ त लाज छैन, लिने कस्तो दिने कस्तो। हेर्नुहोस्
होइन, भारतीय विदेश सचिव विक्रम मिश्री अब केही दिन पछाडि अब काठमाडौँ आउँदै हुनुहुन्छ यो वार्ताको लागि भन्नाले यो दुई देशको भ्रमणको विषयमा अब यो केही विषयहरूलाई अगाडि बढाउनको लागि होला।
उहाँहरू के चाहनुहुन्छ भने
अब यो कुकुर दिने कुरा चाहिँ लगभग पक्का भएन, नेपालले पनि स्वीकार गरिसकेको हो।
कुकुर
प्रधानमन्त्री ओलीले भारतद्वारा कुकुर उपहार स्वीकार गरिसक्नु भएको छ।
थाहा पाइहाल्नु भयो नि, उता मुर्रा भैँसी यता कुकुर भनेपछि भारतीय दृष्टिकोणबाट नेपालका चाहिँ मतलब प्रधानमन्त्रीहरूलाई कुन दृष्टिले हेर्दो रहेछ भन्ने कुरा देख्नुभयो नि।
त्यसो त हामीले कहिले अब चिनलाई गैँडा दिएको कुराहरू के, त्यसो भए
त्यो गैँडा बेग्लै होइन, त्यो गैँडा भने होइन होइन, त्यो गैँडा दिने कुरा बेग्लै कुरा हो, उनीहरूको डिमान्ड अनुसार दिने कुरा हो होइन।
चिनिया राष्ट्रपति गैँडा हो त हाम्रा लागि? ए त्यो त एक सिँगे गैँडा त विश्वमै होइन हो।
विश्व छैन होइन। त्यस कारण त्यो त उनीहरूले मागेको हुनाले त्यो एउटा औपचारिक, हामीले कुकुर मागेको छैन नि त,
होइन, कुकुर चाहिँ किन दिन चाह्यो?
अनि भैँसी पनि मागेको थिएन।
होइन, जब यही कुकुरको विषय एउटालाई भन्नाले यो देशमा कुकुर आवश्यक छ अहिले
किन सर आवश्यकतै छैन। कुकुरले गर्ने काम यहाँ कुकुर छैन, यहाँ कतिवटा 25-30वटा कुकुर छ।
होइन, विशेष खालको विकास अलि सुरक्षाको दृष्टिकोणले अब्बल खालको कुकुर जो नेपालकै सुरक्षा गर्न काम लाग्ने कुकुर ल्याउनु खोज्नुभयो कि उहाँले?
अनि कस्तो जति सुन्यो सुन, त्यसैले कुकुरलाई कुकुर दिन खोज्या हो। त्यस कारणले चाहिँ यो अपमान हो मेरो दृष्टिकोणले।
त्यही नै हो।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।